यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, विष्णु गएपछि शिव युद्ध गर्न लाए, शक्ति क्षीण भयो भन्ने चाल शिवले पाए, माया युद्ध गर्न लाग्यो आकाशमा गई अन्तपुरमा चोकमा झर्यो, निष्प्राण नै भई मन बुझाउने कसरी पर्यो पिर्वेसरी, मन बुझाउने कसरी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्ता प्रकारले भगवान विष्णुलाई पठाइसकेपछि भगवान शिवजी जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। लड्दा लड्दै लड्दा लड्दै भगवान विष्णुले वृन्दाको सत्य डगाइसकेपछि यतातिर जालन्धरले शक्ति क्षीण भयो, जालन्धरको शक्ति क्षीण भयो। तदोपरान्त अब भगवान शिवसँग माया युद्ध गर्न लाग्यो। भगवान शिवले त्यो कुरा बुझ्नुभयो। आकाशमा गएर जब माया युद्ध गरिरहेको थियो, भगवान भोले बाबाले अब यसको शक्ति क्षीण भयो भन्ने कुरा बुझेर आफ्ना त्रिशूल उठाउनुभयो र तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकेर त्रिशूल प्रहार गर्नुभएको थियो। त्रिशूलको वेदना खप्न नसकेर जालन्धर अन्तःपुरका चोकमा गएर, चोकका माझमा गएर पछारियो, निष्प्राण भयो। त्यो जालन्धर खसेको शब्द सुनेर वृन्दाले के हो भनेर हेर्न गइन्। आफ्ना पतिको त्यो अवस्था देखेर विलाप गर्न लागिन्, हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्वक छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै जगल्टा फिजाई विष्णुको मुखमा हेरी, हे पापिष्ट विष्णु, तिमीले छल गर्नाले मेरा स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, सुन। तिमीलाई झार हुनु परोस्, घाँस हुनु परोस्, वृक्ष हुनु परोस् र ढुङ्गो भएर रहनु परोस्। ढुङ्गा जस्तो तिम्रो मन रहेछ विष्णु, तिमीलाई ढुङ्गै हुनु परोस् भनेर यस्ता प्रकारले सतीले श्राप दिइन्। तदुपरान्त हे अगस्त मुनि, पतिव्रताले श्राप दिएकी हुनाले झार हुनु परोस् भनेका हुनाले भगवान विष्णु पर्यो, घाँस हुनु परोस् भनेका हुनाले भगवान विष्णुलाई जब तुलसी हुनु पर्यो, त्यसै गरी रुख हुनु परोस् भनेकोमा भगवान विष्णुलाई पिपल हुनु पर्यो र शालग्राम शिला ढुङ्गा पत्थर हुनु परोस् भनेकोमा शालग्राम शिला भएर रहनु पर्यो। कुश तुलसी पिपल शालग्रामै नारायण रूप हुन सकलले पूजा गरेको कारण पनि यही नै हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुनै पनि कुरा छैन, जे पनि गर्न सक्दछन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाउनुभयो र आज्ञा भई वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर बिदा माग्नुभयो र आज कुश तुलसी पिपल शालग्राम भएर रहनुभयो। महादेव नन्दीमा चढेर ब्रह्मादि देवताहरू अघि लगाई अप्सराहरूले नाच्दै गन्धर्वहरूले गाउँदै स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रस्थान गर्नुभयो र आनन्दपूर्वक रहनुभयो। देवताहरू पनि महादेवसित बिदा मागेर आआफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके। हे अगस्त मुनि, अब तिमीलाई म पातालका कुरा सुनाउँछु, सुन भनेर कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति बेला जुन बेला माता पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाएर पातालादि लोकमा गएर अनि तिमीले यो स्वस्थानी परमेश्वरीको व्रतको प्रकाश गरेर सकलको उद्धार गर भनेर पठाउनु भएको थियो। यतातिर ती ऋषिहरू अब रसातल पातालमा पुगे। कस्तो त भन्दा सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडिजडाउ भएका सुवर्णले बनेका पुरीमा धनधान्यादिले पूर्ण भएको शेष कर्कोटक शङ्ख कुलिक तक्षक आदि नागहरू नागिनी र वस्त्राभूषणले सिँगारिएर बसेका उभन्दा उ राम्रा भई बसेका ठाउँमा पुगेर अनि अश्वत्थामाले सोध्न लागे, हे शेषनाग, पार्वतीका आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न गराउनका लागि को दुखी छन्, को दरिद्री छन्, तिनको उद्धार गर्नका लागि आएको हुँ, कोही दुखी छन् भनी भन भन्दा शेषनागले भन्छन्, हे ऋषिवर, यहाँ त्यस्ता दुखी त कोही पनि छैनन्। त्यो वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धातराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू त्यहाँ अत्यन्तै दुःखमा रहेका छन्, त्यहीँ गएर सोध्नुहोस् भनेर जब शेषले बताइदिइसकेपछि अश्वत्थामा ऋषिले खोज्दै बोलाउँदै जानुभयो, नागिनीहरू छेउ जानुभयो र शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धार्तराष्ट्र नागकी स्त्री मदनावती, ती स्त्रीहरू पुरुष अन्योल जब ती स्त्री पुरुष अन्योन्य प्रेमले प्रीतिले रहेका थिएपछि धेरै दुःख परेका प्रभावले नागहरू परदेशमा गए। धेरै समयसम्म फर्किएर आएनन्। अत्यन्तै वियोग भयो, वेदना भो र घरमा बस्न नसकेर ती नागिनीहरू पनि गुफा कन्दरामा गएर बसेका थिए, समय व्यतीत गरिरहेका थिए। त्यसै अवसरमा केही पनि खबर आएको थिएन। आज अश्वत्थामाले गएर ती नागिनीहरूलाई बोलाए। नागिनीहरू गुफाबाट बाहिर निस्किए। तदुपरान्त के कति कामले पाल्नुभयो, हामी दुखिनीलाई कसरी भेट्नुभयो भनी सोधे। अश्वत्थामा ऋषिले भन्नुहुन्छ, हे नागिनी हो, माता पार्वतीका कृपाले पार्वतीका आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दरिद्री छन्, जसका सन्तान छैनन्, जो दुखी छन् र जसका पति छैनन्, त्यसको उद्धार गरौँ भनी आएको हो। यस्तो वचन सुनिसकेपछि मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सम्पूर्ण वृत्तान्त सुनाए र श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्छन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार भन्छु सुन। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानु कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फलफुल सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड चन्दन, रक्तचन्दन, केशर, सिन्दुर, फुल पहिराउनु, धूपदीप नैवेद्य वस्त्र भेटी आफ्ना सावकाश अनुसार श्रद्धाले चढाएर स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान गर्नु, जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसादी झिक्नु र 108मा 8 8का दरले सम्पूर्ण सामग्रीहरू निकाल्नु र सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनी गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गर्नु। यति गर्यौ भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भनी ऋषिहरूका कुरा सुनि नागिनीहरू भन्छन्, हे ऋषि हो, हामी त्रिजाति यत्रो ज्ञान हामीसँग कहाँ पाऔँ? तपाईँहरू बसेर हामीलाई यो व्रत गराएर हाम्रो दुःखबाट उद्धार गरिदिनुहोस् भनेर बिन्ती गरे। तदुपरान्त आफ्ना घरमा लिएर गए। आदर सम्मानका साथमा राखेर केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो। ऋषिहरूले विधिवत व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण पूजा सके अर्घ दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीहरूको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भनेर तुति बिन्ती पुकारा गरे। त्यो गर्न साथ हजार सूर्यका जस्तो तेज भएका श्री स्वस्थानी परमेश्वरीको स्वरूपको दर्शन गर्न पाए। भगवती प्रकट हुनुभयो र हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि आइपुगे र नागहरू हर्षले गदगद भए। धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै 8 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर चरणमा दण्डवत प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिएर धन्य धन्य तपाईहरूका कृपाले आज तपाईहरूले आएर व्रत उपासना गराउनाले हाम्रा पतिदेवहरू आए भनेर अत्यन्तै परम प्रसन्न भएर दक्षिणादि दिएर ती ऋषिहरूलाई पनि विदा गर्दा भए। तथास्तु भनेर देवी भैनन्तर ध्यान व्रत प्रभावले पति आए प्रसाद खान खुसी भई सगुन समेत पतिलाई दिएर विदा गरे ऋषिलाई दक्षिणा दिएर जय जय माता स्वस्थानी भन्दै बसे अनि जय जय माता स्वस्थानी। यस्ता प्रकारबाट आज ऋषिहरूलाई दक्षिणा गरेर त्यहाँबाट विदा गरे। बडो आनन्दका साथमा नाग नागिनीहरू बसे, तिनीहरूको दुःख नाश भयो र प्रत्येक वर्ष स्वस्थानी परमेश्वरीको पूजा आराधना वन्दना गर्दै स्वस्थानीका कृपाले धन्य धन्य कृत्य कृत्य हुँदा भए। नाग नागिनीले असङ्ख्य सम्पत्ति पाएर आनन्दका साथमा रहँदा भए। हे अगस्त्य ऋषि भन्ने समनका कथाले परिपूर्ण 18औं अध्याय श्री स्वस्थानी परमेश्वरीका व्रत कथालाई नमो नमः। स्वस्थानी परमेश्वरीको जय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता को जय।